सम्हाल्दै गोल्डेन नेपाल पनि एउटा यसमा चाहिँ आफूले जे चाहबाट हरेक व्यक्तिको जानकारीबाट आजको यस गोल्डेन नेपालको हाम्रो कर्पोरेट हल काठमाडौँमा उपस्थित हुनुभएको छ। धेरै अग्रज व्यक्तित्व, उमेरले अग्रज हुनुहुन्छ, जिम्मेवारीले अग्रज हुनुहुन्छ, सबैप्रति हार्दिक आभार सम्मान व्यक्त गर्न चाहन्छु। मलाई जति भन्नुभएको छ त्यसको मसँग त्यस्तो किसिमको कला त्यति धेरै त केही पनि छैन, तर पनि मलाई यो विषयमा गर्व लाग्छ। हामीले गर्न चाह्यो भने पैसा मात्रै होइन, हामीले जे चाहन्छौँ, स्वास्थ्य चाहन्छौँ कि हामी यो सुन्दर धरतीमा जन्मिसकेपछि हामीलाई स्वस्थ बन्न मन छ कि हामीले एउटा स्टेजमा आएर आफ्ना अनुभवहरू, आफ्ना कथा व्यथाहरू प्रस्तुत गर्ने मन छ कि एउटा नेतृत्व विकास गर्न हामीलाई इच्छा छ कि व्यक्तित्व विकास गर्न इच्छा छ कि आफूले मात्रै नभएर तमाम व्यक्तिहरूलाई अगाडि उद्यमशीलतामा जोड्न इच्छा छ कि हरेक कुराहरू पाउने प्लेटफर्म चाहिँ हाम्रो गोल्डेन नेपालमा छ। म यो विषयमा पनि 100% चाहिँ एकदमै ढुक्क छु, किनभने गरिरहेको चिजमा रमाउन सकौँ र निरन्तरता दिन सकौँ, कर्म गरौँ, मेहनत गरौँ, सबै कुराहरू पाइन्छ भनेर त्योमा आफूले आफूलाई विश्वास गरेर हरेक कुरा पाइने प्लेटफर्म छ। सबैलाई फेरि पनि हार्दिक स्वागत सम्मान। म अग्रज व्यक्तित्व जसको कारणले गर्दा आज यो स्टेजमा उभिएर आफ्ना अनुभवहरू सेयरिङ, आफूले काम गर्दै गर्दा फिल्डमा आएका राम्रा र केही सिकाइहरू अनुभव सेयरिङ गर्ने जुन अवसर प्रदान गर्नुभएको छ यो प्लेटफर्ममा आबद्ध गराएर, त्यसको विशेष विशेष आभार म सबिन सरलाई दिन चाहन्छु। उमेरले हामीभन्दा धेरै जुनियर हुनुहुन्छ, तर जिम्मेवारी लिएर अनुभवले धेरै अगाडि हुनुहुन्छ। धेरै धेरै सम्मान गोल्डेन नेपाल परिवारलाई, कम्पनी जसले स्थापना गरेर तपाईँ हामी जस्ता तमाम व्यक्तिहरूको नेतृत्व, व्यक्तित्व, क्षमता र स्वास्थ्य र समृद्धिलाई अगाडि बढ्न र बढाउनको निम्ति बिना शर्तै आफूले मेहनत मात्रै गरेर आफूलाई एउटा अब्बल व्यक्तिको रूपमा यस धरतीमा, यस सुन्दर संसारमा आफूलाई चिनाउन चाहन्छु भनेर उपस्थित हुनुभएको छ। सबैप्रति फेरि पनि आभार व्यक्त गर्दै म जीवा भूषाल घिमिरे, दाङबाट, प्रदेश नम्बर 5। म विगत 3 वर्षदेखि कम्पनीको सुरुवातदेखि यसमा गोल्डेन नेपालमा आबद्ध भएर एउटा पहिलो प्राथमिकता त मैले मेरो आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउने जुन महत्त्वपूर्ण अवसर प्राप्त गरेँ। म एउटा जीवन र मरणको दोसाँधमा छटपटाइरहँदा के गरौँ र कसो गरौँ, हरेक हस्पिटल धाउँदै गर्दा मेरो आफ्नो स्वास्थ्यमा वास्तविक सुधार नआएपछि, मेरो वास्तविक रोगको पहिचान नहुँदै गर्दा कसलाई आफ्नो स्वास्थ्यको माया लाग्दैन र त्यो आफ्नो स्वास्थ्यबाट पीडित हुँदै गर्दा आफ्नो भन्दा पनि धेरै माया आफ्नो सन्तानको लाग्दो रहेछ। त्यो अवसरमा गुज्रिएको व्यक्ति आजभन्दा 5 वर्ष अगाडि, तर मलाई वास्तविक रोगको पहिचान भएन। त्यसपछि म यहाँ दाङमा पनि होइन, दाङमा मेरो बसाइ कर्मथलो दाङमा, जन्मस्थान पनि मेरो दाङमै हो। त्यहाँ जाँदा तपाईँहरूको स्वास्थ्यमा सुधार हुन्छ भनेपछि मैले सप्लिमेन्ट्री प्रयोग गरेर गोल्डेन नेपालको त होइन तर माझमा सेयरिङ गरिरहेको छु। अनि त्यस्तै गरेर मैले यो मेरो आफ्नो स्वास्थ्यमा वास्तविक सुधार आयो भने म चाहिँ चुप लागेर बस्ने छैन। मैले हरेक घर घरमा गएर आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसको बारेमा जानकारी गराएर म निरोगी बनाउन चाहन्छु। म चाहिँ एउटा मन्दिरमा पैसा चढाएर मात्रै धर्म कमाइँदैन। जब जीवन र मरणको दोसाँधमा छटपटाइरहेको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो जानकारीबाट यी सप्लिमेन्ट्री प्रयोग गराएर नयाँ जीवन पाउनुभयो भने त्योभन्दा ठुलो पुण्यको काम केही पनि छैन भनेर सुरुवात गरेको यो बिजनेस गर्न त मैले युटनबाट मैले अवसर पाएँ। म युटनप्रति पनि म जहिले सम्मान गर्छु, आफ्नो धरातल हुँदैन। धेरै व्यक्तित्वहरूले आफूले काम गरिरहेको ठाउँमा, स्थानमा डाइरेक्ट सेलिङ होस् या अन्य बिजनेस, आफूलाई मन परेन भने त्यसको धेरै टिका टिप्पणी गर्ने चलन छ। म कहिले पनि टिका टिप्पणी गर्दिनँ, किनभने मेरो पनि त्यस ठाउँमा कमजोरी हुनसक्छ, कमजोरी हुन्छ नै। आफू परिवर्तन भइएन, आफूले आफूलाई विश्वास गरिएन भने जुनसुकै ठाउँमा पनि आफू आफ्नो यो दिमागलाई चाहिँ नकारात्मक मात्रै हुन्छ, सकारात्मकतिर ढल्किँदैन। म त्यो भन्न चाहन्छु। म युटन पर्दैन, यहीँ काठमाडौँमै हाम्रो पशुपतिनाथको मन्दिरबाट सुरुवात गरेको यो गोल्डेन अभियान सधैँभरि पशुपतिनाथको मन्दिर, पशुपतिनाथले हामी सबैको रक्षा गर्नु भन्दै यो कम्पनी र यसरी सुरु गरेको बिजनेस जहिले पनि फराकिलो हुनेछ। सबैलाई पशुपतिनाथले रक्षा गर्दै हामी सबैलाई अगाडि बढाउनुहुनेछ, ऊर्जा थप्नुहुनेछ भन्ने कामना गर्दै एकपटक फेरि पनि म फेरि सबिन सरप्रति आभार व्यक्त गर्दै के भन्न चाहन्छु भने धेरै कुराहरू हाम्रो सबिन सरले भनिसक्नु भएको छ। हाम्रो हरिशरण गौतम सर पनि धेरै अग्रज व्यक्तित्व हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ, सबैसँग धेरै कुराको अनुभव छ। म त्यति धेरै कुराको मसँग केही पनि ज्ञान छैन, तर पनि हजुरहरू यहाँ उपस्थित हुँदै गर्दा आर्थिक रूपमा सशक्तिकरण।